हेलो साथीहरू, नमस्कार भन्न चाहन्छु। म तपाईँहरूको साथी कुमार। हजुर सबैजना अझ पनि तपाईँहरू माझ म मोबाइल सम्बन्धी नयाँ भिडियो लिएर तपाईँहरू माझ उपस्थित भइसकेको छु। आजको भिडियोमा हामी how to solve the mobile storage problem. हजुर तपाईँहरूले स्मार्टफोन युज गर्नुहुन्छ भने तपाईँहरूलाई थाहा नै होला, धेरै सफ्टवेयरहरू इन्स्टल गरेपछि तपाईँको स्टोर फुल हुन्छ र तपाईँले मन चाहेको सफ्टवेयरहरू पनि रिमुभ गरेर अर्को सफ्टवेयर इन्स्टल गर्नुपर्ने हुन्छ। अब हामीले एउटा यस्तो सफ्टवेयरको लिएर आएको छु, तपाईँले त्यो सम्पूर्ण समस्याको हल गर्न सकिन्छ। अब सम्पूर्ण सफ्टवेयरहरू तपाईँले मजाले फ्री तरिकाले युज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले सर्वप्रथम एउटा सफ्टवेयर इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सफ्टवेयरको नाम हो never uninstall apps space off. सर्वप्रथम तपाईँ प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि तपाईँले यहाँ सर्च बक्समा जानुहोस्। सर्च बक्समा गइसकेपछि तपाईँले हेर्नुहोस्, never uninstall apps space off भन्ने सफ्टवेयरलाई तपाईँले सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँ नम्बर 1 मा देख्नु भएको छ तपाईँले never uninstall app space off भन्ने, त्यसमा सेलेक्ट क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि तपाईँले देख्नुहुन्छ यहाँ ट्रेन्डिङ 8 मा पर्न सफल भएको छ यो सफ्टवेयर। तपाईँको यसको रिभ्यू रेट भनेको त्यहाँ 4.2 छ। त्यसपछि तपाईँको 100,000 डाउनलोड छ। त्यसपछि यसको बारेमा तपाईँले विस्तृत जानकारीहरू लिन चाहनुहुन्छ भने तपाईँ रिड मोडमा गएर तपाईँले यहाँ पढ्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। मैले अहिले ब्याकमा आएँ र मैले इन्स्टल गर्न चाहेँ, मैले इन्स्टल गरेँ। तपाईँले पनि इन्स्टल गर्नुहोस् अनि एक्सेप्ट गर्नुहोस्। यो इन्स्टल गर्नलाई टाइम लाग्न सक्छ। यो टोटल 9.62 एमबीको एमबी छ। एमबी यसको साइज पनि धेरै ठुलो छैन। हजुर साथीहरू, हाम्रो डाउनलोड कम्प्लिट भयो। अब इन्स्टलिङ हुँदैछ, हेर्नुहोस् तपाईँले देख्नुभएको छ स्क्रिनमा। अब इन्स्टल भइसकेपछि तपाईँले ओपनमा क्लिक गर्नुहोस्। यहाँ मैले ओपनमा क्लिक गरेँ, तपाईँ पनि ओपनमा क्लिक गर्नुहोस्। ओपनमा क्लिक गरेपछि तपाईँले यस्तो लोगोको इन्टरफेस देख्न सक्नुहुन्छ, हेर्नुहोस्। त्यसपछि तपाईँले यहाँ यस्तो देख्न सक्नुहुन्छ नेभर अनइन्स्टल एप्स भनेर बिफोर र आफ्टर। तपाईँले हेर्नुहोस्, बिफोरमा 72 छ भने पछि तपाईँको 3 MB, 72 एमबीबाट 3 एमबीमा झर्छ तपाईँको, होइन। अनि तपाईँले तल गएर तपाईँको गेट स्टार्टेडमा तपाईँ जस्ट क्लिक गर्नुहोस्। Compress app and save storage भनेको छ, तपाईँले देख्नुभएको छ त्यहाँ। यदि भइसकेपछि तपाईँको हेर्नुहोस् यहाँ स्पिड अप भनेर तपाईँलाई फोन स्कोर भनेर यहाँ 53% गुड भनेर देखाएको छ। तपाईँको यहाँ 38 एप्स not compressed भनेको छ। 38वटा एपलाई चाहिँ एप्लिकेसनलाई चाहिँ not compress भनेको छ। तपाईँको 2 एप्स कम्प्रेसेड भनेको छ, होइन। 183 MB save भनेको छ। हेर्नुहोस्, मैले स्क्यान गरेँ र कन्टिन्यू गरेँ। त्यसपछि कन्टिन्यू गरिसकेपछि यहाँ तपाईँले सेटिङमा आएर तपाईँको यो स्पेस अफ नेभर अनइन्स्टल एपलाई अन गर्नुपर्ने हुन्छ, क्लिक गर्नुहोस्। त्यसपछि यसलाई अन गर्नुपर्ने हुन्छ। मैले अन गरेँ। अन गरेपछि यसले स्क्यानिङ गर्न थाल्यो। हेर्नुहोस्, स्क्यानिङ ब्याकग्राउन्ड एप्लिकेसनहरू, स्क्यानिङ एप्स। यस्तो स्क्यानिङ गरिसकेपछि यस्तो इन्टरफेस देख्नुहुन्छ तपाईँले। यस्तो इन्टरफेस देख्नु भएपछि तपाईँले यहाँ जुन जुन सफ्टवेयरलाई तपाईँलाई यति युजफुल छैन, आज युज गर्न चाहनुहुन्न, अब होइन पछि तपाईँको फ्युचरमा युज गर्न चाहनुहुन्छ, अहिले इमिडिएटली तपाईँले सम्पूर्ण एप्लिकेसनहरू पक्कै पनि युज गर्न हजुर तपाईँले यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ कुन कुन तपाईँले युजुअली तपाईँ रिसेन्टली युज गर्न चाहनुहुन्न त्यो सफ्टवेयरहरूलाई तपाईँले सेलेक्ट गरेर कम्प्रेस गर्नुपर्ने हुन्छ। मैले एक्जामको लागि अहिलेको लागि हालसालको लागि म यो इको भन्ने यो भोइस रेकर्डर म तपाईँको युज गर्न चाहन मैले सेलेक्ट गरेँ र युनिट कन्भर्टर पनि मैले सेलेक्ट गरेँ। ब्युटी प्लस तपाईँले जुन तपाईँलाई अहिले तुरन्त तत्काल तपाईँ युज गर्न चाहनुहुन्न त्यो सफ्टवेयरहरूलाई सेलेक्ट गर्नुहोस् र यसलाई कम्प्रेस गर्नुपर्ने हुन्छ। त्यसपछि पछि चाहियो भने फ्युचरमा तपाईँले फेरि अनकम्प्रेस गरेर तपाईँले होइन युज गर्न पुनः रूपमा युज गर्न सक्नुहुन्छ। मैले 1 2 3 चारवटा सफ्टवेयर तपाईँले मैले सेलेक्ट गरेँ र मैले कम्प्रेस सेलेक्टेड एप्समा क्लिक गरेँ। तल आएर यहाँ तपाईँको नोटिफिकेसन दिएको छ, loss of app data may occur during the compression भनेको छ। मैले वाच एट टु कम्प्रेस भनेको छु, सेलेक्ट गरेँ। कम्प्रेस हुँदैछ, हेर्नुहोस् हाम्रो युनिट कन्भर्टर सफ्टवेयर कम्प्रेस हुँदैछ। मैले चारवटामा यो यसमा 17 MB save हुन्छ। हेर्नुहोस्, एउटा कम्प्रेस भयो। हेर्नुहोस्, यसमा ब्युटी प्लसमा तपाईँको 270 MB save हुन्छ। हेर्नुहोस्, नम्बर 4, अब 397 टोटल चारवटा एप्लिकेसनबाट तपाईँको 397 MB save भयो। हेर्नुहोस्, हेर्नुहोस् यहाँ फिनिस देखाएँ, फिनिस 4 एप्स कम्प्रेस्ड भनेर देखाएको छ। हेर्नुहोस्, तपाईँको त्यति भइसकेपछि तपाईँले अब ब्याक आउनुहोस्। ब्याक आएर तपाईँले स्क्रिनमा हेर्नुहोस्, स्क्रिनमा देख्न सक्नुहुन्छ कम्प्रेस भइसकेको तपाईँको एपहरू। हेर्नुहोस्, यहाँ ब्ल्याक एन्ड व्हाइटमा देखाइरहेको छ तपाईँको 1 2 3 4 होइन। यदि तपाईँलाई फेरि पुनः यो सफ्टवेयरहरू युज गर्न चाहनुहुन्छ भने तपाईँले यसलाई क्लिक गर्नुहोस्, त्यसपछि तपाईँले अनकम्प्रेस गर्नुहोस्, होल्ड नगर्नु होला, जस्ट क्लिक गर्नुहोस्, त्यसपछि अनकम्प्रेस गर्नुहोस् है। हेर्नुहोस्, यो अनकम्प्रेस हुँदैछ। फेरि पुनः तपाईँले पछि युज गर्न चाहनुहुन्छ भने यसरी गरेर तपाईँले आफ्नो मोबाइलको स्टोरेजलाई सेभ गरेर तपाईँले एकदम धेरै एप्लिकेसनहरूलाई यसरी युज गर्न सक्नुहुन्छ। यसबाट तपाईँको डाटा सरी तपाईँको मनपसन्दको एप्लिकेसनहरूलाई निकाल्नु जरुरी पर्दैन। हेर्नुहोस्, अहिले busted unit converter optimize for your optimal use भनेको छ। हेर्नुहोस्, डिप कम्प्रेस ओपन गर्न सक्नुहुन्छ अब तपाईँले, होइन। हेर्नुहोस्, अहिले त बाँकी तिनवटा मात्रै बाँकी भयो, हाम्रो तिनवटा मात्रै कम्प्रेस गरेको छु। हजुर, यसरी तपाईँहरूले पनि तपाईँहरूको स्टोर प्रब्लम छ भने मोबाइलको स्टोरेज प्रब्लमहरूलाई सल्भ गर्न सक्नुहुन्छ। हजुर साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? हजुर, तपाईँहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर गर्न अवश्य नभुल्नु होला भन्न चाहन्छु। हजुर, यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोहरूको लागि हामीलाई सब्सक्राइब गर्नुहोला र राइट साइडमा राखेको घन्टीलाई पनि दबाउनु होला, ताकि हामीले यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँले अटोमेटिकली नोटिफिकेसन पाउनुहुनेछ। भने अब भने म यति भन्दै बिदा माग्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।
They say you're only young once, young.